एकछिन त्यहाँ गाउँमा काम छ, त्यही भएर जान लागेको।
गाउँ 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 जहिले गाउँ डुल्न कि कोही बना छौ र हो?
तँलाई त म कहीँ गएको देख्नै हुँदैन है, खालि किचिङ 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 घरमा बस्यो भने किचिङ किचिङ, बाहिर हिँड्दा किचिङ किचिङ गर्नुपर्छ।
जहिले लुकी लुकिकन फोन चलाउँछौ अनि फेरि त्यहाँबाट एकछिन काम पनि सघाउँदैनौ मलाई भने यो चाहिँ पारा के हो तिम्रो भन त?
कस्तो पारा, कस्तो पारा भन्न खोजे के
भन्न खोजे के त्यही नि, तिम्रो कतैतिर परेको छ कि त्यो भनेर नि।
तिमी घरमा बसेर चाहिँ यो त तिमीले पनि गर्न सक्दैन, यो त तिम्रो घर पनि हो नि त, मैले मात्र गर्नु पनि हुन्छ?
मैले नगरे भए कसले चाहिँ गरेर हिरो बनेर हिँडिसिनु भएको छ त हजुर? ल भन्नुहोस् त।
मेरो पनि त काम हुन्छ, हरेक कुरा हुन्छ। तिमीलाई के यो काम छ है भनेर जानु पर्यो?
भन्न पर्यो नि त नि, मलाई नभनिकन त्यसै जान पाइन्छ?
खालि शङ्का गरेको छ, खालि के के भनेको छ, बेलुका भएपछि खालि केटीसँग बोल्यो भन्छ, के भन्छ। हाम्रो पनि त फोनमा हरेक कुराहरू काम हुन्छ, हरेक कुरा हुन्छ, त्यो तिमीले बुझ्नु पर्दैन।
के के काम हुन्छ भनेर मलाई सबै थाहा भइसकेको छ के आजकल धेरै नै तिमी कता कता लागेका छौ भन्ने कुरो अलिअलि मैले चेसो गरिरहेको छु के। पर्खन तिमीलाई मैले जानेको छु, धेरै बढी हुँदै गयो भने यस्तो गरेर काटेर राखिदिन्छु अनि थाहा पाउँछ।
छोरा मान्छेको हरेक काम हुन्छ बाहिर, हरेक काम हुन्छ, के त्यो सबै काम तिमीलाई मैले भन्नै हिँड्नु पर्यो?
पर्यो नि, आफ्नो बुढी भएपछि भन्नु परेन।
आफ्नो बुढी छ भनेर के अब मेरो पर्सनल काम पनि अब आफ्नो बुढीलाई भन्नुपर्छ मैले?
ए तिम्रो हरेक चिज अब पर्सनल हुन थाल्यो, त्यसो भएदेखि त पर्सनल बुढी पनि बनायो ल भित्र। ल अब मैले सकिनँ अब
के सकिनँ भन्न खोजे के तिमीले भन्न खोजे के तिमीसँग के आएर यहाँ बस्नै पर्छ भने मलाई के छ?
भन्न खोजे त्यही
मेरो पनि आफ्नो काम हुन्छ, हरेक कुरा हुन्छ। मैले पनि त यहाँ तिमीलाई अब पैसा कमाएर ल्याइदिनुपर्छ, मेरो पनि त आफ्नो छ नि त।
पैसा कमाएर ल्याउनु पर्छ लोग्ने मान्छे भएपछि, तर स्वास्नीलाई पनि अलिकति समय दिनु पर्दैन? पैसा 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 भनेर के हो? जहिले पैसामा मात्रै दौड, के थाहा छ र पैसामा हिँड्न पो थालेको छ कि केटीहरूसँग त्यता लागिरहेको छ।
यहाँ आमा बाउले पनि कस्तो के, यो बुवाले पनि कस्तो छानेर ल्याइदियो कि म त अचम्म लाग्छ भने कि यार, न आफूलाई मन मिलेको मान्छे छ, न आफूलाई अनुहारै परेको मान्छे छ यार।
भनेपछि म तिम्रो लागि अहिले नराम्रो भएँ है। तिमीले अरू रोजेर छौ, त्यो भएर तिमीले मलाई यस्तो हेला गरेर रहेछौ।
अब त्यही त भन्नुपर्छ, अब खालि घरमा बसेर शङ्का हानेको छ, अब के गर्ने के त नि? हेर
तिमी भनेपछि अरूसँग हिँडेर रहेछौ, त्यसो भए म नराम्रो देखेर
यस्तै चाल हो भने हेर म तिमीलाई कुन दिन म डिभोर्स गर्छु, बुझ्यौ?
डिभोर्स गर
खालि शङ्का गरेको छ, खालि त्यो यो गरेको छ, त्यो गरेको भएन भन्छ।
गर
घरमा यो यत्रो काम नथा लिङ्ग छ, त्यो त तिमीले पनि हेर्नु पऱ्यो नि त नि, मैले मात्रै हेर्नु हुन्छ?
डिभोर्स गर, म जस्तो चाहिँ पाउने छैनौ तिमीले, बुझ्यौ नि।
पाउने छैन। भयो भयो, धेरै नाटक गर्नु पर्दैन रोएर।
अनि के गर्दा नरोएर?
मैले छानेर ल्याएको पनि होइन तिमीलाई, बाबुआमाले जबरजस्ती घरमा भित्र गयो तिमीलाई भन्ने हो भने।
ए भनेपछि तिम्रो लागि म कोही पनि छैन है। त्यसो भए
मेरो बाबुआमा पनि कस्तो क्या, कस्तो पैसा हेरेर बिहे गरे के हो कि, म त अचम्म, मेरो जिन्दगी नै म त आफ्नो लाइफ पनि मजाले बित्न नपाउने भयो कि।
तिमीलाई म दाइलाई सबैलाई म बाला माइत गएर सबै भन्छु, त्यसपछि थाहा हुन्छ तिमीलाई।
जा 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 गएर कहाँ भन्नु भने गाउँमा गएर नर्छ कि माइत गएर भन्नु, जा गएर भन्। तैँले पनि यो घर हेर्नुपर्ने हो, मैले मात्र हेर्नुपर्छ भने छ? एउटा हुन्छ नि तरिका, छोरी मान्छे भएपछि घरमा के छ कसो छ, घरमा बसेर खालि शङ्का हानेको छ, हुन्छ नि एउटा तरिका। घरमा यत्रो लखालिङ्ग काम छ भनेको थाहा छैन तिमीलाई? म कहाँ जान्छु के गर्छु त्यो दिनभरि के त्यही चियोचासो गरेर बस्ने?
अनि तिमी चाहिँ जतातिर डुलेर हिँडेर हुने, मलाई कहिले टाइम दिएको छौ तिमीले? अरू भने चाहिँ कति घुमाउँछन्, रामेले आफ्नो बुढीलाई कहाँ कहाँ घुमाएर ल्याएर, तिमीले चाहिँ मलाई कहिले समय दिन्छौ? एकछिन न रातमा न दिनमा मैले कहिले तिम्रो मुख हेर्न पनि पाउँदिनँ, बुझ्यौ? झगडा गर्ने बेला मात्र तिम्रो मुख हेर्न पाउँछु।
अनि घरमा तँलाई माम चाहिँ कसले दिन्छ त? मैले कमाएर ल्याउनु पर्दैन? मैले कमाएर नल्याए तैँले तेरो पेटमा चाहिँ कसरी भर्छस् त?
मैले तिम्रो घरको एक काम गरेको छैन।
अँ गरेछ, खुबै गरेछ, मैले देखिरहेको छु, अँ मजाले देखिरहेको छु, बसेर खाएको मात्रै देखाएको छु मैले, काम त गरेको मैले देखेकै छैन है। आहा कति राम्रो कुरा गरेको आज आएर।
तिमीलाई यो झिल्के भएर हिँड्नलाई कसले कपडा धोएर दिन्छ, कसले तिमीलाई खाना पकाएर खाना दिन्छ माम भन त?
ए म अब झिल्के भएको हिँडेर पनि तिमीलाई डाहा लाग्यो अब।
मलाई चाहिँ किन नराम्रो भन्छौ त अनि फेरि?
जा जा गएर को कुरा भन्नुपर्छ, जा गएर भन्, मलाई मतलब छैन तँसँग, म डिभोर्स लिन्छु लिन्छु, बुझिस्? एक दिन होइन दुई दिन होइन, सधैँ किचकिच किचकिच गरेको छ मान्छे, एक सौ बाहिर जाउँ कि भन्यो, खालि किचकिच गरेको छ, हुन्छ नि एउटा तरिका।
तिमीलाई चाहिँ बस म गइदिए हुन्थ्यो जाउँ त पारो छैन, म ठिक छु, म गएपछि थाहा पाउनेछौ।
म त कस्तो के सोच्ने, कुन दिनमा भित्र आएछ क्या यो बाबाआमाले नि, हत्तेरिका म त टेन्सन भइसकेँ।
बाबाआमालाई दोष नदेऊ, बुझ्यौ नि? तिम्रो कर्मलाई दोष देऊ। भोलि मलाई छोडे पनि अर्को पनि त्यस्तै आउनेछ तिम्रो बानीले, बुझ्यौ? धेरै नाटक नगर मलाई।
कहाँ गएर के गरौँ भइरहेछ क्या म त, कस्तो हुन्छ नि एउटा तरिका। खालि शङ्का गरेको छ, खालि बेलुका बसिहाल्ने कोसँग गफ गरेको भने मान्छेको आफ्नो पर्सनल हुन्छ नि त, त्यो पर्सनल भन्ने चिज पनि हो के सबै कुरा तिमीलाई भन्नै पर्छ भन्ने मेरो छ?
पर्दैन पर्दैन, लोग्ने स्वानीमै एकअर्कामा कुरा सेयर भएन भन्दैन जिन्दगी कसरी बित्छ ल भन त।
थाहा रहेछ तँलाई जिन्दगी कसरी बित्छ भनेको तँलाई त्यो राम्रोसँग थाहा रहेछ।
तिम्रो यो झिल्लिके पारा देखाएर हिँडेर मात्रै जिन्दगी बिताइन म माइत गएपछि।
ए अब म झिल्के पारादेखि के म केटी घुमाउनै जान्छु भने तिमीलाई त्यो शङ्का भइसक्यो
मलाई त्यही लागिरहेछ, तिमी जहिले मलाई रुवाउँछौ, जहिले मलाई रुवाउँछौ।
हो। यस्तै 2-3 दिन यस्तै गरेर त मलाई त्यही भएर टर्चर भइरहेछ। तिमीले नै अब यहाँ धेरै टेन्सन भयो, त्यही भएर आजभोलि मेरो काम पनि तिमीले गर्दा सबै बिग्रिरहेछ, बुझ्यौ?
के बिगारे मैले भन, के बिगारे
तिमी जब यो घर आएदेखि मेरो काम एउटा पनि बनाएको छैन भन्ने हो भने।
भनेपछि म अलक्षिण भएँ है, अहिले अलक्षिण भएँ होइन? ल ठिक छ, यो अलक्षिणलाई सम्झेर तिमीले एक दिन रुन पर्ने छ।
जा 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 जानु मन लाग्छ जा, मलाई मतलब छैन। त गयो भने अरू कति आउँछ आउँछ,
तिमीलाई
खालि नाटक देखाएको भइहाल्छ, हुन्छ नि एउटा तरिका।
तिमीले मलाई यति सम्झेर
जा गएर कसलाई भन्नुपर्छ भन्, मलाई मतलब छैन। मान्छे भएपछि एउटा इख पनि हुनुपर्छ के,
के को हिक लिने, के को हिक भन, के को हिक लिने?
खालि शङ्का गरेर मात्र हुँदैन।
तिमीले कामै त्यस्तै गरेको छौ, त्यही भएर।
उहाँ भरे आउँदाखेरि त घरमा माइत भएको गइनछ नि, मैले जानेको छ, बुझिस्? त एकछिन पनि यो घरमा बस्नु पर्दैन।
म आमा बाबालाई सबै भन्छु, पर्ख पर्ख, म सबै आमा बाबालाई भनेर तिमीलाई मैले जानेको।
तँलाई म डिभोर्स दिन्छु दिन्छु, तँलाई म डिभोर्स दिन्छु दिन्छु, म अस्तिदेखि दिन खोजेको, त घरमा आएदेखि मलाई एकदमै टर्चर भइरहेको छ, बुझ्यौ? न काम राम्रोसँग बनिएको छ, एउटा तरिका हुन्छ नि। अलिकति कहीँ गयो भने खालि शङ्का गर्ने, कहीँ कतै गयो भने यसो गर्यो फलाना उसो गर्यो भन्ने, फलानाले उसो गरेर भन्ने भन्ने।
तिमी पनि सही बाटो हिँड्नु पर्दैन, पक्का मैले जानेको।
म मेरो सही बाटो हिँड्नु गलत होइन, त्यो तैँले सरकार गर्ने कुरो होइन। त आफ्नो ठाउँमा
मेरो काम गर्नु छ, तिमीसँग बकवास गर्नु छैन मलाई, बुझ्यौ नि?
जा, त पनि जा, कहाँ जान मन लाग्छ जा जा। त भरे घर आएछ मैले देखेँ भने तेरो म छाला काट्छु, जान्ने हुँदो रहेछ।